मानौ कि तपाईँ एउटा कुनै पहाड चढ्दै हुनुहुन्छ, चढ्दै हुनुहुन्छ, चढ्दै हुनुहुन्छ र पहाड चढ्दै चढ्दै पहाडको बिच भागमा पुगेर तपाईँ एउटा पिपलको बुटामुनि आराम गर्नको लागि तपाईँ बस्नुभयो र पहाडको चुच्चुरोतर्फ हेर्दै तपाईँले कल्पना गर्नुभयो, अब म यो पहाड चढ्नको लागि एक स्टेप एक कदम पनि अगाडि बढ्न सक्दिनँ भनेर तपाईँले कल्पना गरिरहेको बेलामा तपाईँको पछाडिबाट बाघ आयो भने तपाईँ के गर्नुहुन्छ? पक्कै पनि भाग्नुहुन्छ नि, कि त्यहीँ बसिराख्नुहुन्छ? पक्कै पनि बस्नुहुन्न। तपाईँ त्यो पहाड चढ्नको लागि पहाडतर्फ दौडिनुहुन्छ। हो, अघि नै भर्खर तपाईँले कल्पना गर्नुभयो, अब म यो पहाड एक कदम एक पाइला पनि चढ्न सक्दिनँ भनेर तपाईँले सोचिरहेकोमा तपाईँभित्र त्यो पावर कहाँबाट आयो? त्यो इनर्जी कहाँबाट आयो? हो, हामीमा एउटा इनर्जी छ, पावर छ। यदि तपाईँ कुनै काम गर्नको लागि, एउटा कुनै सपना पुरा गर्नको लागि लागिरहेको बेलामा तपाईँले हार मानेर बसिराख्नु भएको छ भने तपाईँभित्रमा पनि एउटा इनर्जी छ, एउटा पावर छ, एउटा शक्ति छ। त्यो पावरलाई निकाल्नुहोस्, अवश्य पनि तपाईँ लाइफमा सफल हुनेछ। धन्यवाद।